पनि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न भनेर भन्नुभएको थियो। तर अहिले प्रधानमन्त्री आफै भ्रष्टाचारमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न? बिस्तारै चाहिँ यो सरकार असफलताको बाटोतर्फ गइराखेको छ। देश चिनाउने, देश जोगाउने विभिन्न वस्तुहरूमध्ये हिन्दू राष्ट्र र राज संस्था महत्त्वपूर्ण। जनतालाई मात्र होइन, अहिलेको ठुलो पार्टी हौँ भन्नेहरूलाई महसुस गराउन सक्यौँ भने त यो असम्भव भन्ने कुरा छँदै छैन नि। कम्बोडियामा तिनै कम्युनिस्टहरूले राज संस्थाको अन्त्य गरे, फेरि तिनै कम्युनिस्टहरूले फेरि देश जोगाउन त राज संस्था पनि भने सबै क्षेत्रमा सरकार असफलताको बाटोतर्फ गइराखेको छ। कुटनीतिको कुनै पनि किन्तु परन्तु अथवा कुनै पनि कारणले नेपालीले नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन, कुनै पनि नेपाली।
झापाका लोकप्रिय नेता, सिङ्गो नेपाली जनताकै नेता भन्नुपर्छ र राप्रपाका पनि नेता हुनुहुन्छ राजेन्द्र लिङ्देन। आज हामीले नेपालको पछिल्लो राजनीति, समसामयिक राजनीतिको विषयमा उहाँसँग साक्षात्कार गर्न गइरहेका छौँ। राजेन्द्र सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद छ ज्योतिजी, ठिक छु।
आराम हुनुहुन्छ? सरकार दुई तिहाई बहुमतको सरकारको एक वर्ष पुरा भयो, समीक्षा गरिदिनु न सरकार।
सरकारले यो एक वर्षको अवधिमा जुन किसिमको संसदमा सुविधा प्राप्त गरेको थियो सङ्ख्याको, त्यो अनुसार अपेक्षाकृत काम गर्न सकेन र अहिलेको एक वर्षको सरकारको कार्यकाल अथवा क्रियाकलापले आम रूपमा जनतामा चाहिँ नि सामूहिक एउटा निराशा उत्पन्न गरेको छ अहिले समष्टिमा भन्दाखेरि।
निराशा गराउन मिल्थ्यो त यो सरकार? दुई तिहाई बहुमतको सरकार, जनताले त दुई तिहाई बहुमत दिएपछि त सबै अपेक्षा पुरा हुन्छन् भन्ने विश्वास लिएको हो नि।
मैले त अरू बेला पनि भन्दै आएको छु, यो सरकार त्यस्तो सरकार हो जसलाई असफल हुने, सकिन भन्ने सुविधै छैन। यो सरकारले राम्रो गर्नु र जनतालाई सुविधा दिनु, अगाडि जानुको विकल्प छैन। तर पनि अब यो सरकारले अपेक्षाकृत राम्रो काम गर्न सकेको छैन, सर्भिस डेलिभरी गर्न सकेको छैन। सर्वत्र भनौँ न, सर्वाङ्गीण क्षेत्रमै भनौँ अहिले जनतालाई निराश बनाउने काम बाहेक केही पनि भएको छैन।
संसदभित्र तपाईँहरूले निर्वाह गरेको भूमिका चाहिँ के हो त?
संसदमा अब खास गरी मेरो सङ्ख्यात्मक रूपमा जुन उपस्थिति छ त्यो सार्वजनिक छ। एउटा राजनीतिक रूपमा भनौँ न, खास गरी चाहिँ राजनीतिक रूपमा त प्रमुख प्रतिपक्ष जस्तो पार्टीको एउटा मात्रै प्रतिनिधि भएर म त्यहाँ उपस्थित छु। तर पनि सङ्ख्याको हिसाबले एक्लै भए पनि मैले जनताको आवाजलाई त्यहाँ बुलन्द गरेको छु भन्ने मलाई लाग्छ र सरकारको अकर्मण्यता, असक्षमता र भ्रष्टाचारको विरुद्ध मैले आवाज उठाइराखेको छु र एउटा प्रतिपक्षको हिसाबले आफ्नो भूमिका निर्वाह गरिराखेको छु भन्ने मलाई लाग्छ।
वास्तवमा तपाईँ प्रष्टवक्ता नेताको रूपमा चिनिनुहुन्छ र सबैभन्दा फरक पहिचान तपाईँ भ्रष्टाचार विरोधी नेताको रूपमा पनि तपाईँ दरिनु भएको छ। तर भ्रष्टाचारको नियन्त्रण त काहीँ पनि भएन त, सरकारले त्यस्तो देखाएन। भ्रष्टाचारको शून्य सहनशीलता हो भनेर चाहिँ तीव्र भ्रष्टाचार भइरहेछ।
हो, अहिले सबभन्दा ठुलो हाम्रो आपत्तिको विषय नै त्यही हो कि भ्रष्टाचार पछिल्लो दिनमा आएर घट्नुको बदला बढेर गयो, भ्रष्टाचार संस्थागत भएर गयो। मैले संसदमा प्रवेश गर्दाखेरि नै भनेको थिएँ, व्यक्तिगत रूपमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर भनेको थिएँ र मैले अरूलाई पनि अपिल गरेको थिएँ यही शपथ गरौँ भनेर। त्यसबेला देशको प्रधानमन्त्रीले संसदमा बोल्दै गर्दा भन्नुभएको थियो, म पनि भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भनेर भन्नुभएको थियो। तर अहिले प्रधानमन्त्री आफै भ्रष्टाचारमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न त्यो त म भन्न सक्दिनँ र म त्यो अभियोग लगाउन पनि चाहन्न। तर अहिले सत्ताको आडमा खुल्याम भ्रष्टाचार भइराखेको छ। भ्रष्टाचार एकपछि अर्को गर्दै झन् बढेर गइराखेको छ। प्रधानमन्त्री आफै भनिराख्नु भएको छ भ्रष्टाचार बढ्यो, चिनी उद्योगीहरूले ठगे, चिनी उद्योगीहरूले कार्टेलिङ गरे भनेर चाहिँ भनिराख्नु भएको छ। उता राष्ट्रपति आफै संस्थागत भ्रष्टाचार बढ्यो भनेर भनिराख्नु भएको छ। कारबाही चाहिँ कसले गर्ने त भनेको अहिले भ्रष्टाचार यति व्यापक भएर गयो, भर्खरै 2-3 दिन भयो, भ्रष्टाचार नियन्त्रणको जिम्मा लिएको अख्तियारको आयुक्त नै भ्रष्टाचारमा संलग्न भएको कारण जसले अहिले राजीनामा दिएर जानुभएको छ अनि भ्रष्टाचार नै अहिलेको मूल समस्या हो। र यो भ्रष्टाचारको निवारणको लागि र नियन्त्रणको लागि मैले अस्ति संसदमा उठाए जस्तै 2047 पछिका सबै उच्च पदस्थ राजनीतिक कर्मी र अन्य सरकारी पदाधिकारीहरूको सम्पत्ति छानबिनको लागि आयोग गठन हुनुपर्छ। त्यो संवैधानिक आयोगले त्यो छानबिनपछि दोषीहरूलाई अथवा भ्रष्टहरूलाई कारवाही गर्ने जब प्रक्रिया बढ्छ तब मात्रै भ्रष्टाचार नियन्त्रणको एउटा सिलसिला सुरु हुन्छ। नत्र भए मन्त्री परिषदले निर्णय गरेको कुरा त्यो नीतिगत निर्णय हुने, अख्तियारले हेर्न नमिल्ने, त्यसपछि न्यायिक क्षेत्रले गरेको भ्रष्टाचार अख्तियारले हेर्न नमिल्ने, अब यस्ता अरू संवैधानिक आयोगहरूको अरू विभिन्न ठाउँको चाहिँ भ्रष्टाचारहरूको बारेमा हेर्नै नमिल्ने भएपछि भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? खरदार सुब्बालाई कारवाही गरेर। मैले त निरन्तर रूपमा भनेको छु, खरदार सुब्बालाई पनि भ्रष्टाचार गरे बापत कारवाही गर्नुपर्छ, जसले भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही हुनुपर्दछ, तर खरदार सुब्बालाई मात्रै कारवाही गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन।
भनेपछि भ्रष्टाचार नियन्त्रण गर्ने निकायकै मानिस प्रमुख नै भ्रष्ट। अनि अब कतिपय न्यायालयको भ्रष्टाचार हेर्नै नमिल्ने, सेनाको भ्रष्टाचार हेर्नै नमिल्ने, मुलुकमा शान्ति सुरक्षा नहुने, पीडितलाई न्याय नहुने, अरू पीडित भइरहने, महँगी बढिरहने, भ्रष्टाचार बढिरहने, भ्रष्टाचार कसैलाई कारवाही नहुने भनेपछि सरकार असफलतातिर गएको हो, मुलुक असफलतातिर गएको देख्नुहुन्छ तपाईँ?
मैले प्रमुख नै त अब नभनौँ होइन, नमिल्ने, बढिरहने हो। वास्तवमा बिस्तारै चाहिँ यो सरकार असफलताको बाटोतर्फ गइराखेको छ। मैले बारम्बार भन्दै आएको छु, यो देशको ठुलो राजनीतिक पार्टीहरूमध्ये नेपाली काङ्ग्रेस एक प्रकारले असफल भयो। हिजो कुनै बेलामा असाध्यै ठुलो पार्टीको रूपमा थियो, त्यसकारण ऊ जति घट्दाखेरि पनि, ऊ जति असफल हुँदाखेरि पनि अहिले देशको एउटा ठुलो पार्टीको रूपमा छ नेपाली काङ्ग्रेस। तर नेपाली काङ्ग्रेस असफल पार्टीको रूपमा गनिसकेको छ। त्यसपछि जनताले हामीले चाहेर पनि नचाहेर पनि आशा गरेको एउटा सानो भरोसा राखेको पार्टी भनेको कम्युनिस्ट पार्टी, जसलाई जनताले झन्डै दुई तिहाई बहुमत प्रदान गरे। त त्यो पार्टी र त्यो पार्टीले निर्माण गरेको त्यो पार्टीको सरकार पनि अहिले असफलताको बाटोतर्फ गइराखेको छ। यो भनेको मुलुकको लागि खतरनाक हो, किनभने अर्को ठुलो र वैकल्पिक राजनीतिक पार्टी तत्काल छैन मुलुकमा, हैन?
यो असफल हुनुको दोष के हो राजेन्द्रजी?
दुईटा ठुलो राजनीतिक पार्टीहरू असफल भए र अर्को वैकल्पिक पार्टी पनि नहुनु भनेको त्यो ठाउँमा भोलि अराजकताले, अस्थिरताले ठाउँ लिन सक्छ। र तपाईँले भने जस्तो यो दुईटा पार्टीहरू अथवा चाहिँ एकपछि अर्को जोसुकै पनि राजनीतिक पार्टीहरू असफल हुनुपर्ने, एकपछि अर्को सरकारहरू सबै असफल हुनुपर्ने कारण के हो त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार भन्दै आएको छ, यो सरकारहरू खास गरी यो 12 वर्ष बीचका सबै सरकारहरू एकपछि अर्को असफल हुनुपर्ने कारणमा पार्टीहरू पनि दोषी होलान्, त्यसमा नेतृत्व गर्ने व्यक्तिहरू पनि दोषी होलान्, तर ती सबैभन्दा पनि ठुलो 12 वर्ष बीचमा जुन मार्गचित्रबाट हामी हिँडिराखेको छौँ, मुलुक हिँडिराखेको छ, त्यो मार्गचित्र नै गलत भयो, प्रणालीगतै त्रुटि हो भन्ने हाम्रो निष्कर्ष छ। र हामीले अहिले के निष्कर्ष निकालेका छौँ भने अब मुलुकले यो 12 वर्ष हिँडेको बाटोको समीक्षा गर्ने बेला आयो, पुनरावलोकन गर्ने बेला भयो कि यो प्रणालीगत रूपमै त्रुटि छ र यो त्रुटि सच्याउने बेला आयो भनेर हामीले भनिरहेका छौँ।
म विषयलाई ठ्याक्कै तपाईँले नै सुरु गरिदिनु भयो, यतापट्टिको पाटो सरकारको समीक्षा छोडेर म तपाईँको पार्टीको कुरा गर्न चाहन्छु। तपाईँको पार्टी के गर्दैछ अहिले?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो फागुन 7 गते केन्द्रमा काठमाडौँमा भनौँ प्रधानमन्त्रीलाई र 7वटा प्रदेशमा मुख्यमन्त्रीलाई र 74 जिल्लामा जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूलाई, प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र दिएर देशको समसामयिक विषयको बारेमा सरकारको ध्यान आकर्षण गराउने र ती विषयहरू लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनसङ्घर्षको कार्यक्रम सञ्चालन गर्दैछ भन्ने आम जनतालाई जानकारी गराउने कार्यक्रम हामीले फागुन 7 गते राखेका छौँ। र त्यो आगामी जनसङ्घर्षको बारेमा जनतालाई व्यापक रूपमा जानकारी गराउने, जनतालाई तयार गर्ने, जनतालाई सुसूचित गर्ने र आन्दोलनको वातावरण निर्माण गर्नको लागि, जनताको समर्थनको वातावरण निर्माण गर्नको लागि, जनसमर्थनका लागि हामीले फागुन 15 गतेदेखि 30 गतेसम्म मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा पनि प्रारम्भ गर्दैछौँ र अहिले त्यसैको तयारीमा हामी लागिरहेका छौँ।
जस्तो मेची महाकाली स्वाभिमान यात्राको कार्यक्रम तपाईँहरूले बनाउँदै गर्दाखेरि तपाईँहरू बेमौसमी आन्दोलन गर्दै हुनुहुन्छ र तपाईँहरू गणतन्त्रको नीतिगत मुद्दाभन्दा बाहिर जानुभएको छ भन्ने आरोप पनि तपाईँहरूलाई लागिराखेको छ। तपाईँहरू गणतन्त्रभन्दा बाहिर जान खोज्नु भएको यो प्रक्रियालाई प्रयोग गर्दै यहाँसम्म आउनुभयो, फेरि तपाईँहरू समीक्षा गर्नुपर्छ भनेर फेरि पुरानै ठाउँमा फर्किने गतिविधिमा हुनुहुन्छ भन्ने आरोप छ नि त।
यसमा कसैले भ्रम राख्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा असहमत राखेर आएको पार्टी हो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले नेपाल राष्ट्र र नेपाली जनतालाई निश्चित गन्तव्यमा पुर्याउन सक्दैन भन्ने निष्कर्षमा भएको पार्टी हो र हामीले यसमा विमति निरन्तर रूपमा राख्दै आएका छौँ। र अहिले आएर यो पछिल्लो दिनमा जुन जनसङ्घर्षको कार्यक्रम हामीले अगाडि बढाएका छौँ, यो जनसङ्घर्षको कार्यक्रमको अर्थ के हो र निष्कर्ष के हो भन्दाखेरि हामीले हिजो जुन कुरा भन्दै आयौँ त्यो कुरा आज व्यवहारले यो 12 वर्षको समयले के प्रमाणित गर्यो भने त्यो सत्य रहेछ। त्यसकारण यसमा अब ठुला राजनीतिक दलहरू समेत आउनु पर्यो, अब छलफलमा बस्नु पर्यो र हिजोको गलत बाटोको पुनरावलोकन हुनु पर्यो भन्ने हो। यो बेमौसमको होइन, अहिलेको आवश्यकता हो।
हिजोको गलत बाटो भनेको के गणतन्त्रको आन्दोलन नै गलत बाटो थियो, त्यसको अहिले उपलब्धि जे गणतन्त्र छ त्यो गलत हो, अब राजतन्त्रमै फर्किनुपर्छ भन्ने हो?
एकदम के भने जुन मार्गचित्रबाट हामीले मुलुकलाई यो 12 वर्षको बिचमा हिँडाउने प्रयत्न गऱ्यौँ त्यो गलत थियो भन्ने कुरा अहिले समयले प्रमाणित गरेको छ। जुन कुरा हामीले प्रारम्भमै भनेको थियौँ यो गलत मार्गचित्र हो, यसबाट देशले एउटा निश्चित दिशा प्राप्त गर्न सक्दैन, यो गलत बाटो छ भनेर हामीले भनेको थियौँ, त्यो कुरा अहिले चाहिँ सत्य प्रमाणित हुँदै गएको छ।
होइन, तपाईँलाई राजनीति सम्भव लाग्छ नेपालमा राजतन्त्र पुनर्स्थापना हुन्छ?
र हामीले सुन्नुहोस्, हामीले होइन, हामीले राज संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने भन्दा पनि देशको आवश्यकता हो। हिजो तपाईँहरूले सिक्किम भन्ने देश देख्नु भएको थियो है। मैले बारम्बार भनेको छु, देश बन्नको लागि माटोले मात्रै, भूगोलले मात्रै बन्दैन रहेछ। त्यो सिक्किम भन्ने देश जो 1975सम्म विश्व मानचित्रमा थियो छुट्टै देशको रूपमा, अहिले पनि हाम्रो छिमेकमा सिक्किम भन्ने ठाउँ त छ, त्यो माटो कसैले बोकेर लगेको छैन, भूगोल जहाँको त्यही छ, तर सिक्किम भन्ने देश त छैन नि। त्यसकारण देश बन्नको लागि भूगोलले मात्र नहुने रहेछ, देश बन्नको लागि अरू चिजहरू पनि चाहिने रहेछ। र हाम्रो सन्दर्भमा देश चिनाउने, देश जोगाउने विभिन्न वस्तुहरूमध्ये हिन्दू राष्ट्र र राज संस्था महत्त्वपूर्ण कडीका रूपमा रहेका छन् र यो देशको स्थायित्वको लागि राज संस्था मुलुकको आवश्यकता हो भन्ने हाम्रो निष्कर्ष हो र जो निरन्तर रूपमा भनी आएका छौँ। अब यो कहिले स्थापना हुन्छ, कहिले पुनर्स्थापित हुन्छ भन्ने कुरा हाम्रो सक्रियता, हाम्रो सङ्गठन शक्ति कतिको हामीले बढाएर जान सक्छौँ त्यसमा पनि निर्भर रहन्छ। र हामीले अहिलेका ठुला राजनैतिक दलहरू जो चाहिँ गणतन्त्रका संवाहक बने उनीहरूलाई कहिले बुझाउन सक्छौँ कि उनीहरूले नै भोलि ओहो यो निर्णय गल्ती भएछ, यो देशको आवश्यकता रहेछ भन्ने निष्कर्षमा पुगेको दिन त राज संस्था पुनर्स्थापना गर्न त कुनै समय लाग्दैन। अथवा जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीलाई दुई तिहाई बहुमत दिएको दिन राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्न कुनै समय लाग्दैन। त्यसकारण अब यो समयमै निर्भर गर्ने हो, तर यो देशको आवश्यकता हो, यसमा कुनै विवाद छैन।
तर वैधानिक सङ्घर्ष त होइन नि गणतन्त्रको अहिलेको कानुन अनुसार तपाईँहरूको सङ्घर्ष वैधानिक सङ्घर्ष हो त
होइन, अहिले हामी होइन, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान बमोजिममै आफ्नो माग राखेर हिँडेको छ। हामीले राज संस्थाको कुरा गरिराखेका छौँ, हिन्दू राष्ट्रको कुरा गरिराखेका छौँ, सङ्घीयताभन्दा पनि सुदृढ र बलियो स्थानीय तहको जुन कुरा गरिराखेको छौँ त्यो संविधान विरोधी कुरा होइन। अहिलेको संविधानमा होइन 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 गणतन्त्रको विरोध गर्नु, संविधानको विरोध गर्नु र संविधान विरोधी कुरा होइन भन्ने कुरा नै म तपाईँलाई भन्दैछु कि यो संविधानमा गणतन्त्रको विरोध गर्न पाइँदैन भनेर कहाँ लेखेको छ?
होइन? राजतन्त्र ल्याउने कुरा त गणतन्त्र विरोधी कुरा होइन र।
धर्मनिरपेक्षताको विरोध गर्न पाइँदैन, सङ्घीयताको विरोध गर्न पाइँदैन भनेर कहाँ लेखेको छ? र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोध गर्नु दण्डनीय हुन्छ भनेर कहाँ भनेको छ? यो संविधानमा राष्ट्रिय एकता, अखण्डता र नेपाली जनतामा रहेको सार्वभौम सत्ता बाहेक जुनसुकै विषय पनि परिवर्तन गर्न सकिन्छ र संविधानमा सरल संशोधनको व्यवस्था छ। त्यसैले नै हामीले हिजो संविधानमा हाम्रो मान्यताहरू लेखिँदा नलेखिँदै पनि, हाम्रो मान्यताको विपक्षमा संविधान बन्दा बन्दै पनि त्यही संविधान संशोधन गर्न पाइने, दलहरूमाथि राजनीतिक प्रतिबन्ध नहुने व्यवस्था, यी सबै कुराहरूको आधारमा हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर आफूलाई अगाडि बढाइराखेका छौँ। र हामीले संविधान विरोधी भन्दा पनि अब यो संविधानमा रहेका यी आधारभूत कुराहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा पुनरावलोकन गर्ने बेला भयो, यसले ठिक बाटो लिएन भनेर अब हामीले अगाडि हिँड्छौँ।
ठ्याक्कै त्यो बेला भयो भन्ने महसुस चाहिँ यतिखेर चाहिँ किन गर्नुभयो? कसरी त्यो बेला भयो अलिकति बताइदिनु।
होइन, हामीले यति बेला महसुस भन्दा पनि हामीले त प्रारम्भमै भनिहाल्यौँ कि यसले काम गर्दैन, यो गलत बाटो हो, यसले गलत बाटो लिन्छ, यसले चाहिँ गलत ठाउँमा हामीलाई पुर्याउँछ, हामी जहाँ जान खोजेको यो बाटोले पुर्याउँदैन भनेर त त्यस बेला भनेको थियौँ, तर हामीले बुझाउन सकेनौँ। तर यो अहिले पछिल्लो दिनमा आएर घटनाक्रमले आम जनतालाई समेत यो महसुस हुँदै गएको छ कि वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको कुरा ठिक थिएछ र खास गरी ठुला दलहरू काङ्ग्रेस, कम्युनिस्ट र तात्कालीन माओवादीले जुन बाटोमा काङ्ग्रेस, कम्युनिस्ट र एमालेलाई हिँडायो त्यो बाटो गलत रहेछ भन्ने कुरा आम रूपमा महसुस हुँदै गएको छ। र त्यो अब कसको बाटोबाट अभिव्यक्त गर्ने त भन्दाखेरि जसले यो कुरा उठाएको थियो अब त्यसैले उठाउने हो र अहिले हामीले यो कुरा अब सुरु गरेर हिँडेका छौँ र अब आम जनतालाई यसमा गोलबद्ध गरेर ल्याउँछौँ।
भनेपछि यो व्यवस्था नै ठिक भएन, फेरि यसलाई परिवर्तन गर्नुपर्छ भन्नेमा तपाईँहरू लाग्नुभयो।
परिमार्जन गर्ने, सुधार गर्नुपर्ने आवश्यकता जरुर एकदम छ।
त्यो तपाईँहरूले चाहेको र भए जस्तो कुरा यो व्यवस्था परिवर्तन गर्ने कुरामा सहमति अर्थात् त्यो उचाइ या त्यो अवस्था सिर्जना हुन सक्छ भन्नेमा कसरी तपाईँ आत्मविश्वास व्यक्त गराउनुहुन्छ? जनतालाई के भन्नुहुन्छ? त्यो त अब राजा ल्याउने कुरा, यो व्यवस्था अर्को हुने कुरा, यो त असम्भव देख्छ नि त जनताले त।
हामीले राजाको कुरा होस्, हिन्दू राष्ट्रको कुरा होस्, हाम्रो कुनै व्यक्तिगत स्वार्थले उठाएको कुरा होइन र हामीले यो उठाइराखेको कुरा केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वार्थसँग मात्रै गाँसिएको विषय होइन, हामीले चुनाव जित्ने हार्ने विषयसँग मात्रै गाँसिएको विषय होइन, यो नेपाली जनताको एकता र पहिचानसँग गाँसिएको विषय भएको हुनाले, यो नेपाली जनताको साझा मुद्दा भएको हुनाले जनतालाई महसुस गराउन सक्यौँ र जनतालाई मात्र होइन अहिलेको ठुलो पार्टी हौँ भन्नेहरूलाई महसुस गराउन सक्यौँ भने त यो असम्भव भन्ने कुरा छँदै छैन नि।
त्यस्तो महसुस गर्ला नि त यिनीहरूले, गराउन सक्नु होला।
किन नगर्ने? समयक्रमले गर्ने हो सबै कुरा। किनभने कम्बोडियामा तिनै कम्युनिस्टहरूले राज संस्थाको अन्त्य गरे, फेरि तिनै कम्युनिस्टहरूले फेरि देश जोगाउन त राज संस्थाकै आवश्यकता पर्ने रहेछ भनेर राजालाई ल्याएर चाहिँ फेरि स्थापित गरे, होइन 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 होइन।
त्यहाँ त साँच्चै कम्युनिस्ट थियो नि त, यहाँ त नक्कली कम्युनिस्ट छन्।
त्यस कारणले यो त झन् सजिलो भयो नि त नक्कली कम्युनिस्टहरू। तर जो कम्युनिस्टहरू राज संस्थाको विरोधी हुँ भनेर भन्छन्, होइन, कम्युनिस्ट र राज संस्थासँगै हिँड्न सक्दैन भनेर भन्छन्, त्यहाँसँगै चाहिँ हिँडिराखेको छ भने देशले आवश्यकता महसुस गर्यो भने भोलि चाहिँ सबै ठिक ठाउँमा आउनु परिहाल्छ, कर लाग्छ
हेर, म तपाईँलाई थोरै कूटनीतिक विषय जोड्न चाहन्छु। मुलुकको कूटनीति साँघुरियो भन्ने बुद्धिजीवीहरूले आरोप लगाएका छन्, चिन्ता व्यक्त गरेका छन्। कहाँ छ कूटनीति अहिले?
होइन। अब कुटनीति सागरियो भन्दा पनि अहिले
कूटनीतिक रूपमा मुलुक साँघुरियो भन्ने कुरा छ। साँघुरिँदैछ कि फैलिँदैछ? सरकार त फैलियो कूटनीति सम्बन्ध भन्छ।
मैले अघि पनि भने सबै क्षेत्रमा सरकार असफलताको बाटोतर्फ गइराखेको छ। कुटनीतिको क्षेत्रमा पनि किनभने कि नेपालको लागि भेनेजुएलाको बारेमा त्यत्रो हतार गरेर प्रतिक्रिया दिनुपर्ने के जरुरी थियो, होइन? तपाईँको हाम्रो गाउँघरमा भन्छ नि, नदुखेको टाउको चोयाले बाँधेर दुखाउने भनेर भन्छ, होइन? त्यो काम चाहिँ नि सरकारले, सत्तारूढ पार्टीले, सत्तारूढ पार्टीको अध्यक्षले गर्नुपर्ने के जरुरी थियो? यस्तो कामहरूमा फसिराखेको छ। अहिले वास्तवमा कूटनीतिक रूपमा यो सरकार असफल भएको कारणले नै दात्री संस्थाहरूलाई, मित्र राष्ट्रहरूलाई ठिक ढङ्गले बुझाउन नसकेको, सम्बन्ध राम्रो राख्न नसकेको कारणले नै अहिले वास्तवमा विदेशी अनुदानहरू घटिराखेको छ, विदेशसँगको सम्बन्धहरू चाहिँ बिग्रिराखेको छ। विदेशी अनुदानमा हिजो एकजना अर्थशास्त्रीले भन्दै हुनुहुन्थ्यो, विगतको भन्दाखेरि अहिले 50%ले चाहिँ कमी आइसक्यो र यो क्रम निरन्तर रूपमा रहन्छ भनेर भन्नुहुन्थ्यो। भनेपछि कूटनीतिक रूपमा पनि सरकार चाहिँ नि असफलताको बाटोमा छ। अब त त्यसलाई तपाईँ साँगुरिएर आयो भन्नुहोस् अथवा चाहिँ कम्युनिस्ट राष्ट्रहरूसँगको मात्रै सम्बन्धलाई यसले जोड दिन थाल्यो भन्नुहोस् अथवा यो कूटनीतिक रूपमा असफल हुन लाग्यो भन्नुहोस्, जे भन्नुहोस्, वास्तवमा चित्त बुझाउने खालको कूटनीतिक सम्बन्ध पनि विस्तार गर्न सकेको छैन।
त्यसले मुलुक दुर्घटनामा लाँदैन।
त्यो त त्यो हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको कुरा नै त्यही हो कि अहिले जे भइराखेको छ त्यो कोर्स करेक्सन गरेन भने त्यसले ल्याउने दुष्परिणामको शिकार त अहिलेको सत्तारूढ पार्टी मात्रै हुँदैन, त्यो त देश हुन्छ, हामी समग्र जनता हुन्छौँ, तर त्यसको क्षति त हामी आम जनताले बिहोर्नुपर्छ, देशले बिहोर्नुपर्छ। त्यसकारण अहिले नै त्यो कोर्स करेक्सन गर्नु पर्यो, बाटो सच्याउनु पर्यो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आवाज उठाएको हो। हेर्नुहोस् न, अहिले 21औं शताब्दीमा आएर मुलुक कहाँ गइरहेछ? अहिले 21औं शताब्दीमा छौँ भनेर भन्ने 21औं शताब्दीमा आएर पनि राज्यले दिने जनतालाई सेवा सुविधाहरू चाहिँ जातको आधारमा वितरण भइराखेको छ, हैन? गरिबले नपाउने जातले पाउने व्यवस्था लागू भएको छ अहिले। त्यसैले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ र मैले त जातीय आरक्षण नै खारेज हुनुपर्छ भनेर भनेको थिएँ, गरिबलाई दिने व्यवस्था हुनुपर्छ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रिय स्वाभिमान यात्राको क्रममा पनि आफ्नो 22 बुँदे मागहरूमा उल्लेख गरेको छ, यो आरक्षणमा वञ्चित भएका जात समुदायका गरिबहरूलाई पनि 10% आरक्षण दिनुपर्दछ भनेर भनेको छु।
वास्तवमा स्वतन्त्र बुद्धिजीवीहरूले पनि एउटै देशका नागरिकहरूमा फरक फरक किसिमको नियम लगाएर विभेदकारी संविधान चाहिँ लागू गर्नु हुँदैन भन्ने कुरा पनि उठिराखेको छ, होइन?
हो हो हो, त्यसैले
तपाईँले पनि त्यो कुरालाई जोडतोडले उठाउँदै आउनुभयो।
हो त्यसैले अब यो संविधान सच्याउनु पर्ने, बाटो सच्याउनु पर्ने बेला भयो भनेर भने हौँ हामीले।
ठ्याक्कै त्यो बेला भयो, अब लागेर चाहिँ हामी त्यो गर्छौँ भन्ने आत्मबलका साथ तपाईँहरू त्यो दृढ हुनुहुन्छ।
होइन, हामीले गर्ने होइन, हामी त दृढतापूर्वकै लागिरहेका छौँ होइन, र हामी दृढ छौँ। यो नसच्याए त मुलुक सचिँदै सचिँदैन, मुलुक त चाहिँ अप्ठ्यारो बाटोमा गइसक्यो नि, ध्वस्तै भयो सकियो भन्ने कुरा त होइन, तर चाहिँ नि सकिने अप्ठ्यारो बाटोतिर चाहिँ नि गइराखेको छ नि।
थोरै म तपाईँलाई यहाँ थोरै बुद्धिजीवीहरूले के भनेका छन् भने मुलुकलाई सिद्ध्याउनलाई चौतर्फी आक्रमण भइरहेको छ, त्यसमा चाहिँ सरकार नै उपयोग भइराखेको छ भन्ने आरोप पनि बुद्धिजीवीले लगाएका छन्।
हो,
त्यसलाई नागरिकताको विषयलाई मुख्य विषय बनाएका छन् बुद्धिजीवीहरूले। यो नागरिकता विधेयकमा के छ र किन यो भइरहेछ, यो अलिकति प्रश्न पारिदिनु।
नागरिकता विधेयक अहिले चाहिँ अब छलफलमा छ, तर नागरिकताको विधेयकको कुरा होस् अथवा चाहिँ युनिफिकेसन चर्चको सम्मेलनको कुरा होस्, सरकार जानेर नजानेर गलत काममा प्रयोग भइराखेको छ भन्ने कुरा त सार्वजनिक छ। त्यो राजेन्द्र लिङ्देनले, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्नु पर्ने विषय छैन होइन। नागरिकता विधेयकको बारेमा पनि हामीले प्रष्टसँग भनेका छौँ कि सबै नेपालीले सहज ढङ्गले नागरिकता पाउने व्यवस्था लागू हुनुपर्दछ। कुनै पनि किन्तु परन्तु अथवा कुनै पनि कारणले नेपालीले नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन, कुनै पनि नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्ने कुराबाट वञ्चित हुनु हुँदैन। तर नागरिकता वितरण प्रक्रियालाई सरल बनाउने नाममा गैर नागरिकहरूले नागरिकता प्राप्त गर्ने बाटो खुल्नु हुँदैन मात्र होइन, गत विगतमा विभिन्न बहानामा विभिन्न आदेशबाट वितरण गरिएका नागरिकता प्रमाणपत्रहरूमा जहाँ लाखौँ गैर नागरिकहरूले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको छ भन्ने कुराहरू उठिराखेको छ, आवाजहरू उठिराखेका छन् र त्यसको चाहिँ छानबिनको लागि न्यायिक आयोग गठन हुनुपर्दछ भन्ने कुरा हामीले भनिरहेका छौँ।
तपाईँले भन्दा भन्दै नागरिकता विधेयक त गलतै आयो, गलतै ल्याउन खोजिएको छ भन्ने कुरा उठेको छ नि त। त्यो विधेयकमाथि तपाईँको धारणा के हो?
त्यसको चाहिँ अब दफावार छलफलमा प्रवेश गरेपछि हुन्छ। तर हामीले समग्रमा चाहिँ यति नै भन्छौँ कि नागरिकता विधेयक आउन त जरुरी छ। अहिले पनि थुप्रै चाहिँ नेपाली नागरिकहरू, वास्तविक नागरिकहरू नागरिकता पाउनबाट वञ्चित पनि छन्, कति प्रावधानहरूले असुविधाहरू पनि गरिरहेको छ र नागरिकता विधेयक आउन र संशोधन हुन जरुरी छ। तर त्यो विधेयकको नाममा गैर नागरिकहरूले नागरिकता पाउने बाटो खुल्नु पनि हुँदैन र विगतमा गैर नेपाली नागरिकहरूले गलत ढङ्गले नागरिकता प्राप्त गरेको छ भने उनीहरू कारवाही हुने र उनीहरूको नागरिकता खारेज हुनुपर्ने अवस्था नबनाउने र उनीहरूले उन्मुक्ति पाउने खालको अवस्था बन्नु हुँदैन।
यही हो मेरो समग्र एकदम।
भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्छ, यो संसदबाट आवाज उठाउनुहुन्छ।
हजुर, उठाइराखेको छौँ नै।
म अलिकति तपाईँलाई झापातिर डोर्याउन चाहन्छु है।
हजुर,
के छ तपाईँका क्षेत्रका योजनाहरू अलिअलि सुनाइदिनु न जनता, झापाली जनता।
ठिकै छ। झापाको पनि खास गरी मेरो प्रतिनिधित्व रहेको जुन 3 नम्बर क्षेत्र छ त्यो विकास निर्माणका हिसाबले सबभन्दा पछाडि परिएको क्षेत्र हो। अब हामीले चाहिँ चुनावको बेला भन्थ्यौँ 3 नम्बर क्षेत्र भनेको झापाको कर्णाली हो भनेर भन्थ्यौँ। अब त्यहाँ बिस्तारै विकास निर्माणका बाटाहरू अब खुल्दैछन्। मेची राजमार्ग नेपालको सबभन्दा होचो ठाउँ कचन कवलबाट प्रारम्भ भइराखेको छ र मेची राजमार्गसँग जोड्ने काम भइराखेको छ। मेरो विचारमा यही आर्थिक वर्षमा सम्पन्न हुन्छ। त्यसै गरेर त्यहाँको सबभन्दा ठुलो समस्या, साझा समस्याको रूपमा चारवटै स्थानीय तहको बिचमा रहेको जलथल जङ्गलमा रहेको हात्तीको जङ्गली जनावरको अतिक्रमण आक्रमणको समस्या थियो। त्यसको पनि नियन्त्रणका लागि सौर्य विद्युतीय तारबारको लागि अहिले बोलपत्र आह्वान भएको छ। अब त्यो काम पनि यही असार मसान्तसम्ममा सम्पन्न हुन्छ। कामहरू पनि भइराखेको छन्, तर ती चाहिँ विगतको अघिल्लो सरकारले तयार गरेका योजनाहरू हुन्। त्यसलाई हामीले निरन्तरता दिने, त्यसलाई छिटो गराउने, त्यसलाई व्यवस्थित गराउने कामहरू गरिरहेका छौँ र अहिलेको सरकारबाट नयाँ योजनाहरू कुनै परेको छैन। मैले अब आशा गर्छु कि आगामी दिनमा नयाँ योजनाहरू पनि आउनेछन्। तर स्थानीय तह अहिले सक्रिय रूपमा लागेको छ। स्थानीय तहले, स्थानीय सरकारले भने त्यस क्षेत्रको आमूल परिवर्तन गर्ने काम गरिरहेछ। शिक्षा, स्वास्थ्य, सिँचाइ, सशक्तिकरणको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा उल्लेख्य काम त्यस क्षेत्रका स्थानीय तहहरूले गरिरहेछ।
यो तपाईँका क्षेत्रको कुरा भयो। समग्र देशको विकासको कुरा गर्दाखेरि यो सरकार कति सफल कति असफल, विकासको पाटोबाट कसरी हेर्नु भएको छ सरकारको काम कारबाही?
मैले अघि पनि भने यो सरकार चाहिँ
ल्याइरहेछन् स्वरोजगार कार्यक्रम भन्छ, कोनी के भन्छ, सुखी नेपाली भन्छ।
होइन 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 त्यो त नारामा चाहिँ होइन होइन नारामा भयो, व्यवहारमा जनताले केही पनि अनुभूत गर्न पाएन मात्रै होइन। अब जेठ 15 गते त अर्को सालको अर्को आर्थिक वर्षको बजेट आउँछ, तर अघिल्लो आर्थिक वर्षको अथवा अहिले चालु आर्थिक वर्षको बजेट अन्तर्गतको कार्यक्रमको टेन्डरसम्म लागेको छैन भने असार मसान्तमा कसरी कार्यक्रम सकिन्छ? कामै हुन सकेको छैन। विकास निर्माणको त के कुरा गर्नुहुन्छ है है
त्यो मात्रै होइन, अब अहिले चाहिँ जस्तो प्रेस स्वतन्त्रताकै कुरामा प्रश्न उठेको छ, जस्तो गीत प्रतिबन्ध लगायो सरकारले भन्ने कुरा छ होइन?
होइन होइन।
यो किन यसो गरिरहेछ सरकारले?
अब यो अहिले सुन्नमा आएको छ।
सरकारले किन निरङ्कुश बन्न अभ्यास गरिराखेको छ, तपाईँलाई के लाग्छ?
अब यो एउटा एउटा कुरा के भने समग्र नै क्षेत्र अहिले ठिक ढङ्गले चलिराखेको छैन, गएको छैन। अब यो पशुपति शर्माको गीतको कुरा गर्नुभएको होला, वास्तवमा त्यो किन सरकार डरायो? हाम्रो अध्यक्षले भन्नुभएको छ नि कि यो सरकार त्यति कमजोर छैन होला कि एउटा गीतबाटै चाहिँ डराओस् है, हामी आशा गर्छौँ। तर त्यस्तो गरेको हो भने त्यो निन्दनीय हो है र दुःखद विषय हो।
जस्तो यो के को सङ्केत हो क्या? सरकारले यो के को सङ्केत दिन खोज्या हो, तपाईँलाई के लाग्छ?
अनि के को
यसो गर्दै गर्दै जानु, जस्तो सामाजिक सञ्जाल बन्द गर्ने, नियन्त्रण गर्ने भन्ने कुरा उठिरहेछ,
अनि एकपछि अर्को जुन होइन एकपछि अर्को जुन सरकारले कार्यक्रमहरू ल्याइराखेको छ, तपाईँलाई स्मरण गराउँछु, यो सरकारले प्रारम्भमा काठमाडौँमा विरोध प्रदर्शन गर्ने स्थलहरू तोक्यो कि होइन, पर पेप्सी कोलामा गएर कहाँ मात्रै विरोध प्रदर्शन गर्न पाइने, अनि माथि चाहिँ पुरानो गौचरणमा मात्रै गएर चाहिँ भेला हुन पाइने, यस्तो अभ्यासहरू किन गरिराखेको छ यो सरकारले होइन?
गृहमन्त्रीले भनिसके।
यसले के देखाउँछ भने सम्पूर्ण कुरा राज्य शक्ति नियन्त्रणमा लिएर निरङ्कुश शासन सञ्चालन गर्न खोजिराखेको छ कि जुन हिजो चाहिँ नि सक्रिय राजतन्त्रको बेला पनि चाहिँ मान्छेले कल्पना नगरेका कुराहरू अहिले यो कतिपय सन्दर्भमा देखिन्छ। अब यो किन भयो? तर अब सरकार यस कुरामा टिक्न चाहिँ सक्दैन, किनभने एक फेरि चाहिँ नि गर्न खोज्छ तर पछि हट्नै पर्छ, हटिराखेकै छ। जनताले यस्तो कुराको प्रतिरोध गर्छन्।
कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ। जनताको चाहना दुई तिहाई बहुमतले स्थिरता आउँछ र व्यवस्था सँगसँगै अवस्था पनि परिवर्तन हुन्छ भन्ने जनताको चाहना थियो। तर जनताको अवस्था दिनदिन बिग्रिँदै गयो, जनताहरू निराश भए। त्यो निराशामाथि तपाईँहरूले फेरि अर्को धन्दा सुरु गर्नुभयो भन्ने आरोप पनि छ तपाईँहरूलाई। क्या व्यवस्थाकै विरुद्धमा तपाईँहरू चाहिँ जानुभयो भन्ने आरोप लागेपछि यसलाई सन्तुलन गर्न के गर्नुहुन्छ?
हामीले चाहिँ
यो जनतालाई कसरी बुझाउनुहुन्छ?
ठ्याक्कै तपाईँले ठिक भन्नुभयो, के हो भने व्यवस्था परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन।
अवस्था परिवर्तन भएन।
त्यसैले हामीले के भनेका छौँ भने जनताको अवस्थामा परिवर्तन आउनु पर्यो। जनताको अवस्थामा परिवर्तन आउनको लागि यो व्यवस्थाले काम गर्न सक्दैन, यो व्यवस्थै असफल भयो। र यो कुरा त अहिले असफल भयो भनेर हामीले भनेको होइन कि त्यस बेला सुरुमै भनेका थियौँ यो व्यवस्थाबाट, यो बाटोबाट, यो मार्गचित्रबाट हामी ठिक ठाउँमा पुग्दैनौँ भनेर भन्थ्यौँ। तपाईँ भन्नु न, यहाँबाट झापा जान भनेर हिँडेको मान्छे नारायणघाटमा पुगेपछि पश्चिम लाग्नुभयो भने झापा पुग्नुहुन्छ? बाटो गलत भयो नि त, बाटो गलत भयो। नारायणघाटबाट पश्चिम लाग्नुभयो भने त तपाईँ त कञ्चनपुर पुग्नुहुन्छ, झापा त पुग्नुहुन्न। त त्यसको लागि त जतिसुकै राम्रो गाडी भए पनि, जतिसुकै राम्रो ड्राइभर भए पनि गन्तव्यमा कसरी पुगिन्छ? गन्तव्यमा पुग्नको लागि बाटो ठिक हुनु पर्यो। तर अहिले बाटो उल्टो पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको यो यात्रा प्रारम्भ हुँदै भनेपछि तिमी चाहिँ उल्टोतिर गइरहेका छौ भनेर हामीले भन्यौँ। ठुलो पार्टीहरूले मुलुकलाई उल्टो दिशातर्फ लगिरहेका छन्, त्यो कुरा हामीले चाहिँ भन्यौँ। तर त्यो कुरा चाहिँ महसुस भएन। तर अहिले आम रूपमा महसुस हुन थालेको छ। त्यसकारण फेरि हामीले चाहिँ यो झकझक्याउने काम गरेका।
धन्यवाद राजेन्द्र सर, आफ्नो अमूल्य समय दिनुभयो। अन्तिममा जाँदा जाँदै जनतालाई के भन्न चाहनुहुन्छ?
अहिले मुलुक एउटा अप्ठ्यारो स्थितिमा छ। त्यसलाई निकास दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा राष्ट्रिय स्वाभिमान यात्राको प्रारम्भ गरेको छ। त्यसमा सहभागी हुन, सहयोग गर्न र त्यसलाई सफल बनाउन सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद राजेन्द्र सर, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।